वाउ, पूजा सुरु हुनेवाला छ साथी। हाम्रो भाषामा चाहिँ अमरासा भन्छ।
हेलो गाइजहरू, आज चाहिँ लक्ष्मीपुजा हो। अनि त्यसपछि हामीले चाहिँ लाइटहरू सबै लगाइसक्यौँ। अनि अब चाहिँ हामी गेटमा के अरे मेरीगोल्ड फ्लावर लगाउँछौँ।
यस,
अनि it will look very pretty पनि।
स्टुल चाहियो नि होला। छोरीले चाहिँ रङ्गोली बनाउँदै हुनुहुन्छ यहाँनिरमा। अब चाहिँ म पकाउँदैछु अलिकति भए पनि पुरी हो कि सेलरोटी हो कि के जाति हो, म हजुरहरूलाई देखाउँछु। यसको नाम के हो भन्नु होला है। यस्तो यो चाहिँ मेरो यस्तै सेलपुरी पकाउने भाँडो हो, त्यही भएर कालो छ। यसमा चाहिँ अन्यथा नलिनु होला है, नमाजेर भनेर चाहिँ नभनिदिनु होला। यसमा चाहिँ दाल बसालेको छु है साथीहरू। सो हजुर ओके, मेरो छोरीले रङ्गोली बनाइसके जस्तो छ। मैले पनि यहाँ अलिकति भयो नि हाम्रो सेलरोटी पुरी सब रुई केही पनि खाँदैनन् कसैले, त्यही पनि मैले एउटा रीति जगाएको होइन। अब आजको दिनमा पकाउनु पर्छ अरे, त्यही भएर म देखाउँछु है कति बन्यो है। सेलरोटी कसैले चाहँदैन, तर पनि मैले अलिकति पकाएको के साथीहरू। ल हेर्नुहोस् त, यसलाई हाम्रो भाषामा चाहिँ अमरासा भन्छ, हजुरहरूकोतिर के भन्छ कुन्नी। अनि दुई तिनवटा सेल पनि पकाएको छु मैले, मुनतिर छ, कहाँ हो देखिँदैन त। यो दुई तिनवटा सेल छ अनि यति पकाएको हो। ऊ छोरोले चाहिँ धारो खेलाउन दिइदिकन पकाएको है साथीहरू। हस् हस्, नदेखाउने छोरा नदेखाउने। हाम्रो पूजा गर्ने चाहिँ यस्तो छ साथीहरू होइन। अनि यता चाहिँ माथि सिँढीमा चाहिँ यस्तो बनाइएको छ। अब अँध्यारो अँध्यारो हुन लाग्यो। हजुर म अहिले आउँछु। उहाँ मेरो छोरीले रङ्गोली बनाइसके जस्तो छ। वाउ सानो, अब थोरै बाँकी छ होइन, थकाइ लगाइसक्यो होला मेरो छोरीलाई। के गर्नु अब, यहाँ लाइटहरू पनि बाल्नु पर्ने हुन्छ।
मलाई अल्छी लागेको छैन गाइजहरू।
ल यता लुक्स देऊ न त एउटा। अब चाहिँ केही समयमा हामीहरू पूजाआजा गर्नेछौँ। बाबु नकराउ न, कस्तो मान्छे बन्द गर्नु भन्छ, क्यामेरा चाहिँ बन्द गरिदिनु के, बन्द गरिदिनु रे। यस्तो मान्छे होइसिन्छ मेरो छोरा होइन। यहाँनिर म हाम्रो पूजा गर्ने ठाउँ हो साथीहरू। नो आऊ न छोरा एकैचोटि मेरो राजा। अह यसले भिडियो त बनाउनै दिन्न, बनाउनै दिन्न। सरी सरी, अब बन्द गरिदिन्छु। हस् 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 हस्। वाउ, पूजा सुरु हुनेवाला छ साथीहरू। हामीले यहाँनिरमा त झिलिमिली बालेका छौँ, बाहिर बाल्न बाँकी छ। यो चाहिँ पूजाको तयारी हो। मेरो हस्बेन्ड उहाँ सरको बाबा चाहिँ आउन बाँकी छ। सो हामीले यतिको डेकोरेट गरिसक्यौँ। बाबुले किचकिच गर्दा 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 पनि होइन। अनि यहाँ चाहिँ मेरो छोराको घर, यत्रो खेलाउने कुरा हुँदा हुँदै पनि होइन। यता यी कार छ, अह उसले फिटिकै मान्दैन। यहाँ छोरीले रङ्गोली बनाइसक्न आँटेकी छिन्। यी यहाँ यतिको भइसकेको छ। त्यसपछि हामी यहाँ लाइटहरू बाल्नेछौँ। सो बाबु छोडिदेऊ छोडिदेऊ, नाइ बाहिर नजाने। सो यतिको डेकोरेट भएको छ साथीहरू। बाबुले मानेकै छैन, मलाई त झिलिमिली झिलिमिली झिल्ला। ल यस्तो भएको छ साथीहरू। ल ल ल जाम जाम जाम, किन बच्चा रुवाई रुवाई भिडियो बनाउनु होइन। सो पछि चाहिँ अब पूजा गरेको देखाउने छु है साथीहरू। मैले चाहिँ पूजा गर्न मिल्दैन किनभने म एकदमै चोखो व्यक्ति हो। सो त्यही भएर पूजा चाहिँ मेरो छोरी र श्रीमानले गर्नुहुनेछ। आज मलाई 5 दिन भएको छ, त्यही भएर मैले पूजा गर्न मिल्दैन, सरी भगवान्। ल आऊ बाबु आऊ आऊ, बाहिर जाने। उसले चाहिँ बाहिर खेल्न जाम भन्दैछ, म चाहिँ अब बाहिर बाबुलाई लिएर जान्छु है त। हजुर ओ फिस हो नि छोरा, यहाँ यो किन कसरी बन्द भयो? बाहिरको वातावरण देखाउँछु। यस्तो छ हाम्रो यहाँ झिलिमिली। यहाँ रङ्गोलीमा पनि यसरी यो दियो बालिसक्नु भएको। सो बाहिरबाट देखाउँछु है साथीहरू। म राति भइसकेको भएर अलिकति क्यामेरा क्लियर छैन।
हाम्रो टोल यस्तो छ झिलिमिली। ओके यस, हाम्रो भित्र यस्तो भइस छ है साथीहरू। पूजा आजा गरिसकेपछि त पुरै घर त झिलिमिली झिलिमिली भएको छ एकदम। सो फाइनली पूजा आजा पनि गरिसक्नु भएको छ हाम्रो यहाँ साथीहरू। पूजा आजा भइसकेको छ। मेरो छोरी उहाँ सेल्फी लिँदै हुनुहुन्छ, सेल्फी कुमारी। अनि त्यसपछि बाहिर भित्र सबै ठाउँमा दियोहरू बालिसक्नु भएको छ। हाम्रो यो सानो पण्डितले चाहिँ एकदमै धेरै, बाबु के गरेको यहाँ नगर्स्यो, यहाँ हुँदैन बाबु, पानी नो सानो बाबु, यत्रो पानी त यो गर्नु हुँदैन, यसले त केही गर्न दिँदैन सानो। चिरले चाहिँ यहाँ आफ्नो डलहरूलाई टिका टालो गर्दै हुनुहुन्छ। बाहुन, ओ सानो बाहुन, के गरेको सानो बाहुनले? खै यता हेर्नुहोस् त, टिका लगाइसकेको? ओके हेर्नुहोस् त, ऊ टिका लगाउँदै होइसिन्छ उहाँले चाहिँ आफ्नो घरमा। बाबुले टिका लाउँदै होइसिन्छ ऊ। हस् हस् हस्, ओके ओके ओके। ऊ एउटा चाहिँ मामु बनाउनु भएको छ डलको, एउटा चाहिँ बाबा हो उहाँको है। अनि त्यसपछि उहाँले चाहिँ एकदमै पूजाआजा गरिसकेपछि टिका टालो गर्दै हुनुहुन्छ। पूजाआजा गर्ने चाहिँ बाहुन उहाँहरू हुनुहुन्छ। म चाहिँ मैले टिका पनि लगाएको छैन किनभने मैले लगाउन मिल्दैन साथीहरू। पूजाआजा भइसकेको छ, तिहारको रमझम सुरु भइसकेको छ। यति ह्याप्पी छु म चाहिँ है, जसको कामै छैन त्यो चाहिँ ह्याप्पी। सो देख्नुभयो नि हाम्रो घरको लुक्स। And bye bye.